आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, नेकपा एमाले यति बेला आन्दोलनमा छ। नेकपा एमालेका अध्यक्ष के.पी. शर्मा ओली जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ आफू प्रधानमन्त्री भइरहेको बेला जेनजी आन्दोलन दमन गरेको भन्दै सरकारले गिरफ्तार गरेर उहाँलाई कारवाही गर्ने भन्दै अगाडि बढाइरहेको छ। र अर्कोतर्फ यति बेला एमालेका विभिन्न जनवर्गीय सङ्गठनहरूका बैठकहरू पनि बसिरहेका छन् र उनीहरूले चुनावी समीक्षा पनि गरिरहेका छन् र नयाँ सरकार पनि बनिसकेको छ। यस्तो स्थितिमा एमाले अब कसरी अगाडि बढ्छ, चुनावी समीक्षा कसरी गर्यो र सडक आन्दोलनलाई कसरी अगाडि बढाउँदैछ, यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु नेकपा एमाले भित्रका बौद्धिक व्यक्तित्वको रूपमा परिचित राजनीतिक विश्लेषक एवं लेखक आर. सी. न्यौपानेजीलाई। आरसीजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
हजुर नमस्कार।
तपाईँहरूको अध्यक्ष त जेनजी आन्दोलनको दमनकारी भनेर सरकारले अब घोषित गर्यो, रिपोर्टमा नि त्यस्तो आएको छ, कारबाही अगाडि बढिरहेको छ, यसको विरुद्ध यहाँहरू सडकमा पनि हुनुहुन्छ, तर त्यति सशक्त भइरहेको छैन नि आन्दोलन।
नेपालको राष्ट्रिय राजनीतिको गहिरो मूल्याङ्कन गर्दा अथवा इतिहासको मूल्याङ्कन गर्दा राष्ट्रिय राजनीति विभिन्न उतार चढावका बिचबाट अगाडि बढेको देखिन्छ।
हजुर,
पृथ्वीनारायण शाहले आधुनिक राष्ट्रको निर्माणको जग बसालेदेखि यता, चाहे त्यो जाने राणा शासनको बेला भन्नुहोस्, त्यो बेलाको राणा शासनको आधारभूत आधार 1903 को कोत पर्व भन्नुहोस्, अथवा राणा शासन विरोधीको टङ्कप्रसादको नेतृत्वमा प्रजा परिषद गठन गर्दाका प्रक्रियाहरू, प्रजातान्त्रिक आन्दोलन भन्नुहोस्, वा 7 सालको क्रान्ति वा त्यस आसपासका कुरा भन्नुहोस्, 15 साल, 36 साल, 46 साल, 65, 63, 72को नेपालको संविधान निर्माण प्रक्रिया र अहिलेको 82 भदौ 23-24 को जेनजी मुभमेन्टसम्म आइपुग्दा र त्यसपछिका घटना परिघटनाहरूलाई मूल्याङ्कन गर्दा हामी विभिन्न खालका उतार चढावका बिचबाट सङ्क्रमणकालको चरणहरू पार गर्दै, अन्तरिम कालहरू पार गर्दै यहाँसम्म आएको इतिहास विगत र वर्तमान हो। यहाँ यो इतिहासलाई अगाडि बढाउने सन्दर्भमा, नेपाली सभ्यतालाई समृद्ध बनाएर लाने सन्दर्भमा दलीय राजनीतिक प्रणालीको आरम्भ मूलत 6 सालको आसपास अथवा 1992को आसपासदेखि यता दलीय आवरणको राजनीतिक मुद्दा र राजनीतिक दलहरूले सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको निम्ति गरेका त्याग, बलिदान र सङ्घर्षका उच्च कोटाहरूको गहिरो विश्लेषण र मूल्याङ्कन, हृदयाङ्गन गर्दै अगाडि बढ्ने सन्दर्भमा राजनीतिमा उतार चढाव स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि इतिहासमा पनि उतार चढावको बिचबाट नेपालको राष्ट्रिय राजनीति अगाडि बढ्यो र वर्तमानमा पनि त्यसबाट अलग हुन सक्ने कुरो हुँदैन। यो राजनीति विज्ञानकै नियम हो भने स्वाभाविक प्रक्रियाबाट नेपालको राष्ट्रिय राजनीति अगाडि बढिरहेको देखिन्छ।
भनेपछि स्वाभाविक हो के.पी. ओलीलाई थुन्नु,
तथापि घटना परिघटनाहरूलाई कसरी हेर्ने भन्ने सन्दर्भमा हामीले पाठ पाठमा यसका विषयहरूलाई मूल्याङ्कन गर्न जरुरी छ र त्यसको समग्र रूपमा बल्ल समष्टि के हो भन्ने दृष्टिकोण निर्माण गर्नुपर्ने हुन्छ राजनीतिक शास्त्र अनुसार। र यति बेला मूलत 82 भदौ 23-24 को जेनजी मुभमेन्टपछि जुन घटना घट्यो र त्यसभन्दा अगाडि नेकपा एमालेको नेतृत्वको जुन सरकार थियो, के.पी. ओली नेतृत्वको सरकार, त्यो सरकार त्योभन्दा अगाडिका सरकारहरूले पनि नेपालको सामाजिक न्यायको निम्ति, लोकतान्त्रिक आन्दोलनको उच्च आदर्शलाई स्थापित गर्नको निम्ति र नेपालको असल इतिहासको सही सम्बोधन गरेर अगाडि जाने सन्दर्भमा नेकपा एमालेका नेतृत्वको सरकारले मात्र नभएर काङ्ग्रेस, माओवादी लगायतका राजनीतिक पार्टीहरूले खेलेको असल भूमिकालाई केही होइन भन्ने कुराबाट हामीले घटनालाई मूल्याङ्कन गर्नु हुँदैन। 23-24को घटना पक्कै पनि त्यसमा हामी सरकारमा नेतृत्व भएको नाताले राजनीतिक पार्टीहरू, मल्टिपार्टी सिस्टममा दल अथवा सरकार प्रतिपक्षहरू पनि कतिपय प्रतिशतमा जिम्मेवारी बोध गर्नुपर्ने त्यो गर्नुपर्छ, त्यो लिनु पर्ला। तर घटना 23-24को घटना सुनियोजित थियो
तर ल्याएको देखेन नि त। खास गरी के.पी. ओलीले त त्यो विदेशीबाट परिचालित भन्नुभएको छ र अहिलेसम्म पनि उहाँले चाहिँ त्यहाँ सरकारको कमजोरी थियो भनेर आत्मसातै गर्नुभएको छैन।
होइन, हामीले आत्मसात नगरेको होइन। 23-24को घटनापछि जुन भड्कापूर्ण आन्दोलनलाई समन गर्नको निम्ति प्रधानमन्त्रीले पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गरेका कुरालाई त्यसको जिम्मेवारी बोधकै रूपमा लिनुपर्छ। तर के हो भने जेनजी मुभमेन्टले सत्ता विस्थापन खोजेको थियो कि सुशासन अथवा सामाजिक न्याय खोजेको थियो भन्ने प्रश्नमा त सुशासन र सामाजिक न्याय खोजेको थियो अथवा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खुलाउने खोजेको थियो, त्यो त सरकारले खुलाएको हुन्थ्यो। तर त्यतिमा मुभमेन्ट अडिएन। 23को पवित्र उद्देश्य 24मा जाँदा ध्वंसात्मक परिस्थिति निर्माण भयो। नेताहरूको घर र सम्पदाहरू जलाउने कुरा त पोलिटिकल कुरा थिएन नि। त्यसैले हामीले राजनीतिलाई मूल्याङ्कन गर्दा पक्षपातपूर्ण ढङ्गले अथवा विरोधाभासपूर्ण ढङ्गले अथवा विवादित ढङ्गले गर्ने कुरा भन्दा विज्ञानको आँखाले सत्य जे हो त्यसलाई उजागर गर्ने हिसाबले हेर्दा त्यो 23को मुभमेन्टलाई हामीले पवित्र भावनासँग जोडेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ र 24मा आउँदाखेरि फेरि त्यो ध्वंसात्मक आलोचनालाई फेरि त्यसलाई राजनीतिक परिघटनाकै रूपबाट हामीले हेर्नुपर्ने हुन्छ। तथापि त्यसलाई बोध गरेर सरकारबाट प्रधानमन्त्रीले के.पी. शर्मा ओलीले राजीनामा गरेर चाहिँ अन्तरिम सरकार बनिसकेपछि र अन्तरिम सरकारले असोजमा आएर चाहिँ के अरे यो उच्च स्तरीय जाँचबुझ आयोग 23-24लाई मूल्याङ्कन गर्ने जाँचबुझ आयोग गठन गरिसकेपछि र जाँचबुझ आयोगले 6-7 महिना लगाएर चाहिँ एउटा प्रतिवेदन तयारी पारिसकेपछि अथवा त्यो प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडिको चाहिँ अन्तरिम प्रतिनिधि सभाको निर्वाचन अनि त्यो प्रतिनिधि सभाको निर्वाचन दलहरूको सहभागिता र त्यसमा दलहरूको हारजितका परिस्थितिका कुराहरूको सबै हेर्दाखेरि अब अहिले नयाँ सरकार बनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गर्यो र गरिसकेपछि त्यो सरकारले जेएनजी मुभमेन्टपछि उच्चस्तरीय छानबिन समिति गठन भएपछि त्यसले ल्याएको प्रतिवेदनका आधारमा त्यो प्रतिवेदनले के.पी. शर्मा ओली लगायतका नेताहरूलाई दोषी भन्ने चाहिँ सिफारिस गरेको छ। त्यसका आधारमा बालेनले जुन कारवाही अगाडि बढाएर के.पी. ओलीलाई चाहिँ गिरफ्तार गरेर अहिले हिरासतमा राखेर अनि एउटा जुन शासन चलाइरहेका छन् त्यसप्रति हामीले नेकपा एमाले कानुनको शासन अथवा संवैधानिक सर्वोच्चतालाई नमान्ने भन्ने प्रश्न होइन, तर चाहिँ कानुनको शासन र संवैधानिक सर्वोच्चता भनेको त एउटा चाहिँ लयमा, एउटा विधिमा, एउटा प्रक्रियामा, सिलसिलामा जानुपर्छ कि शीघ्र विजयको अपेक्षासहित हिँड्ने कुरा अथवा एउटा वीरले क्रान्ति गर्छु भन्ने कुरा त्यो मनोगतवादी र निम्न पुँजीवादी अधेरवाद हुन्छ भन्ने राजनीतिक मूल्याङ्कन गर्दा हामीले यो घटनालाई पोलिटिकल आँखाले अथवा राजनीतिक मूल्याङ्कन गर्दा यो अलिकति विधि मिलेन, प्रक्रिया मिलेन, के.पी.
हजुर
ओलीलाई हताहत रातारात होइन हिरासतमा लिनुपर्ने कुरा एउटा यो फिल्मी शैलीमा होइन फिक्सनको कथा जस्तो एउटा नायकीको शैलीमा त्यो गर्नुपर्ने त थिएन भन्ने सन्दर्भबाट हामीले मूल्याङ्कन गर्दाखेरि राजनीतिक विश्लेषण गर्दाखेरि यो पाटो कानुनको शासनको पाटो हो वा यो कानुनलाई हातमा लिने कुरा हो अथवा चाहिँ यो राजनीतिक फाँसीवादीकरणतर्फ मुलुक जान खोजे हो वा यो लोकतन्त्र हो भन्ने सन्दर्भमा त डिबेट आयो नि। त्यस मुद्दामा हामीलाई के लाग्यो भने के.पी. शर्मा ओलीलाई राक्षसीकरण गरेर अपराधीकरण गरेर यो मुलुकको कायापलट हुने विषय त होइन, तर जे हो त्यही सत्य तथ्यका कुरालाई आधार मानेर जाने सन्दर्भमा त्यो आयोगको प्रतिवेदन विज्ञानको आँखाबाट, राजनीतिक आँखाबाट, न्यायको आँखाबाट पूर्वाग्रही देखियो नि त। 23को मात्रै मूल्याङ्कन, अहिले 24 गतेको घटनालाई फेरि यो सरकारले नयाँ आयोग बनाउने कुरा, छानबिन समिति बनाउने कुरा आइसकेपछि त विरोधाभासपूर्ण भयो नि। 23 र 24को अन्तर सम्बन्धित घटनालाई तपाईँको त्यही कार्की आयोगले चाहिँ त्यही प्रतिवेदन समेटेर लानुपर्ने विषय थियो, त्यो 24लाई नछोएर 23लाई मात्रै लिने कुरामा त्यहाँ पूर्वाग्रही देखिन्छ भन्ने कोणबाट हामीले मात्रै होइन समग्र राजनीतिक आँखाबाट मूल्याङ्कन गर्दाखेरि, शास्त्रबाट मूल्याङ्कन गर्दाखेरि त्यो प्रतिवेदनमा खोट देखा पर्यो र त्यो खोटपूर्ण प्रतिवेदनका सिफारिसका आधारमा यो सरकार, बालन नेतृत्वको सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले हठाहत चाहिँ एउटा चाहिँ जनताको चाहिँ एउटा मनोविज्ञानलाई क्यास गर्ने सन्दर्भमा ललिपप जस्तो राजनीति जो गर्नु गएर यसमा हाम्रो विरोध हो, वैचारिक विरोध हो। तर के हो भने कानुनको दायरामा त हामी सबै आउनु पर्दैन। King can do no wrong भन्ने मान्यता बेलायतमा थियो नि त, राजाले गल्ती गर्यो त्यो त होइन। नेपालमा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिपाटीमा कमी कमजोरी सबैका हुन सक्छन्, तर कमी कमजोरीहरू कति हो त होइन भन्ने कुरामा हामीले त्यसको गहिरो मूल्याङ्कन गरेर, विश्लेषण गरेर होइन त्यसलाई एउटा कानुनको शासनको प्रत्याभूत दिने सन्दर्भमा हामी चुक्नुहुन्न भन्ने कुरा हो। त्यस कारणले गर्दा अहिले के.पी. ओलीको लाई हिरासतमा लिने, दोषी करार गरेर थुनेर अपराधीकरण गरेर अनि तपाईँको चाहिँ आएर अहिले 24 गतिको घटनामा जोडिएका ती राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू फेरि नेता मन्त्री भएर झन्डा हल्लाउँदै हिँडेर के मुलुकको सुशासन र लोकतन्त्रको आदर्श संस्थागत हुन्छ त? हुँदैन। हो, यो मामलामा नेकपा एमाले विरोध गरेको हो, वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा विरोध गरेको हो। त्यो विरोध गर्नु पनि पर्छ किन हाम्रो त धर्म
हजुर। तर अब बाहिर भनिँदाखेरि अदालतलाई प्रभाव पार्न खोज्नुभयो भनेर भन्छ सडकबाट,
होइन। प्रभाव पार्ने कुरा
किन अदालतमा मुद्दा त चलिसकेको छ, चलिहाल्छ।
लोकतन्त्रमा प्रभाव भन्ने कुरा होला, प्रभाव एउटा सकारात्मक प्रभाव र नकारात्मक प्रभावको कुरा हो। हामी सकारात्मक प्रभावको पक्षधर पनि हो, तर के हो भने अहिले के.पी. ओली अथवा नेकपा एमालेप्रति जुन आक्रमण भइरहेको छ, प्रहार भइरहेको छ, होला हामी नेकपा एमालेका नेता कार्यकर्ता सबैको जिम्मा हामीले लिन सक्दैनौँ, लिनु पनि हुँदैन। किनभने कुनै व्यक्तिले साँच्चीकै कमी कमजोरी गर्छ भने त्यो कानुनको दायरामा आउनुपर्छ भन्ने कुरामा नेकपा एमालेको जनताको बहुदलीय जनमाध्यम दिशानिर्देश गरेको विषय हो। त्यसैले अहिले पूर्वाग्रही भएर होइन, राज्य निष्पक्ष भएर स्वयम्भूको आँखाबाट न्यायिक सम्पादन गर्ने सन्दर्भमा यो सरकारले एउटा चाहिँ तँलाई छाड्दिन देखाउँछु भन्ने प्रतिशोधपूर्ण आँखाबाट चाहिँ शासन सञ्चालन गर्ने कुरा, राज्य सञ्चालन गर्ने कुरा गर्नु हुँदैन। त्यही प्रक्रियालाई पनि ठिक छ, हिजो परिवर्तन 46 सालको परिवर्तनपछि आयोग बनाएको थियो, त्यो कुनै कार्यान्वयनको विषय भएन। 62-63 पनि आयोग बनाएको थियो, कुनै कार्यान्वयनको विषय बनेन। मधेस आन्दोलनपछि आयोग बनाएको थियो, कुनै त्यसले ल्याएको प्रतिवेदनको कार्यान्वयनको विषय बनेन। भनेपछि अहिले यो जेनजी मुभमेन्ट न त्यो ठुलो राजनीतिक परिवर्तन थियो, मुभमेन्ट थियो, त्यो जनआन्दोलन थियो, थिएन नि त। त्यो एउटा घटना थियो, परिघटना थियो, एउटा विषयमा केन्द्रित भएको चाहिँ थियो। त्यसले राज्य सत्तालाई, सरकारलाई चाहिँ विस्थापन गर्यो र अन्तरिम सरकार ल्याएर चुनाव गर्ने प्रक्रियामा पुर्यायो। त्यो राजनीतिक घटना थियो, तर आन्दोलन त जनआन्दोलन नै त थिएन। त्यस कारणले गर्दाखेरि त्यो जनआन्दोलनपछिको आयोग पनि थिएन, यो एउटा घटनापछिको आयोगले बनाएको रिपोर्ट, कार्की आयोगको रिपोर्ट त्यो साँच्चीकै एउटा चाहिँ निष्पक्ष पारदर्शी छ छैन भन्ने कुराले गर्दा त्यस नागरिक समाजले पनि त्यसमाथि प्रश्न उठाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले पनि त्यसमाथि प्रश्न उठाएको छ, कूटनीतिक निकायहरूले पनि प्रश्न उठाएको छ। यसको अर्थ यो होइन कि कुनै पनि पार्टीको नेता अथवा सरकारले आफ्ना कार्य सम्पादनबाट घटेका घटनाहरू अथवा सम्पादनको 10 अब्जसको जिम्मा लिनुहुन्न भन्ने कुरा होइन, जस पनि जिम्मा लिनुपर्छ अब्जस। तर अहिले यो प्रतिवेदन हेर्दा, सर हेर्दा मलाई के लाग्छ भने कतिपय प्रतिवेदनले उल्लेख गरेका विषयहरू राम्रा पनि छन्, तर त्यसमा मूलभूत रूपमा नेकपा एमालेका नेतृत्वलाई टार्गेट गरेर जुन चाहिँ तपाईँको चाहिँ नेकपा एमालेको अध्यक्षलाई अपराधीकरण गरेर अपराधको करार गर्दै त्यसले एउटा चाहिँ 10 वर्षको सजाय, कैदको सजाय समेतको चाहिँ एउटा तोकेर जुन दिएको छ अपराध संहिता अन्तर्गत, त्यो चाहिँ एउटा आयोगले दिने प्रतिवेदन, त्यो आयोगको एउटा प्रतिवेदन जस्तो मलाई लागेन। यस अर्थमा त्यहाँ विचारधारात्मक रूपमा खोट छ, पूर्वाग्रही छ भन्ने कोणबाट हामीले त्यसलाई मूल्याङ्कन।
अब कसरी अगाडि बढ्नुहुन्छ त?
अब त्यसैलाई अहिले हाम्रो अध्यक्ष हिरासतमा हुनुहुन्छ, मानौ उहाँले चाहिँ मान्छे मारेर अथवा चाहिँ कुनै अपराध गरेर चाहिँ को भूमिकामा हुनुहुन्छ भन्ने जस्तो गराएर गरेको त्यो एउटा मुभमेन्टमा घटेको घटना थियो होइन।
आन्दोलन कसरी अगाडि बढ्छ?
दुई चार सपुत नबरिकन देश बन्दैन भने भूपी सर्जनको कविता जस्तै हिजो जनआन्दोलनमा मान्छे मरेका थिए, जनयुद्धमा मान्छे मरेका थिए, मधेस आन्दोलनमा मान्छे, 7 सालको क्रान्तिमा पनि मान्छे मरे। त्यो मर्नु राम्रो होइन, तर क्रान्तिमा परिवर्तनमा मान्छेहरू शहादती हुन्छ, त त्यो आफ्नो ठाउँमा छ। त्यो शहीदहरूप्रति हाम्रो सम्मान छ, त्यो 76 जना जेनजी मुभमेन्टमा मृत्युवरण गर्नुपर्ने महान योद्धाहरूप्रति शहीद पनि। तर के भने त्यो घटनालाई, राजनीतिक घटनालाई, राजनीतिक मुद्दालाई फेरि त्यो अपराधसँग जोड्नु, राजनीतिलाई अपराधीकरण गर्ने कुरा जुन देखा परिरहेछ त्यहाँ हाम्रो प्रश्न हो। त्यही प्रक्रियालाई पनि एउटा लयबाट, एउटा सिस्टमबाट, अदालतबाट पक्राउ पुर्जी ल्याएर सांस्कारिक ढङ्गले एउटा कानुनको मर्यादाभित्र रहेर गरेको भए त्यहाँ हामीले प्रश्न उठाउनु दिन्थेन। एउटा छापामार शैलीबाट होइन, एउटा गुरिल्ला युद्ध जस्तो मोडेल प्रयोग गरेर एउटा चाहिँ हताहत रूपमा चाहिँ कब्जा गर्ने कुरा, त्यो एउटा राजनीतिक आदर्श होइन। त्यसले नेकपा एमालेको आदर्श, नेपालको राष्ट्रिय राजनीतिको आदर्शमा प्रहार गर्यो भन्ने कोणबाट हामीले त्यसको विरोध गरेका छौँ। तर ठिक छ, अदालत छ होइन, कानुनको शासन छ, त्यहाँ निष्पक्ष छानबिन होला, प्रहरीले अनुसन्धान गर्दैछ, अदालतमा जान्छ मुद्दा, त्यो अदालतले पनि हेर्छ। हेर्दाखेरि यो आरोप लाउने कुरा अपराध होइन, तर त्यो आरोपलाई पुष्टि गर्ने अथवा सत्य तथ्य पत्ता लगाउने कुरा त अदालतको कानुनी प्रक्रियाको कुरा। त्यहाँनिर पुग्दाखेरि पक्कै पनि अदालतले यस उप गहिरो छानबिन गरेर निष्पक्ष मूल्याङ्कन गर्नेछ र त्यति बेला एउटा दृष्टिकोण निर्माण गर्छ। र अहिले यो पूर्वाग्रह अलिक प्रतिशोधपूर्ण होइन, अलिकन यो राजनीतिलाई अपराधीकरण गर्ने जस्तो जुन घटना देखा परेको छ, यसप्रति नेकपा एमालेको विरोध हो। यस कारणले हामीले यो गर्नु हुँदैन। कानुनको शासनको प्रत्याभूत, संवैधानिक सर्वोच्चताको प्रत्याभूत हुनुपर्छ, कानुनको आँखाबाट सबै समान हुनुपर्छ भन्ने माग नेकपा एमाले गरेर अहिले सडक सङ्घर्ष होइन, सदनमा पनि सङ्घर्ष, वैचारिक सङ्घर्ष, यहाँ म तपाईँसँग यो विचारधारामा सङ्घर्ष जुन अन्तर्संवाद गरिरहेको छु यो पनि त्यससँग अन्तर्सम्बन्धित हो। त्यस कारणले गर्दाखेरि हामी पूर्वाग्रही भएर होइन, यो मुलुकको राष्ट्रिय राजनीतिलाई सम्हाल्ने दृष्टिकोणले सबैलाई राष्ट्रिय एकताको लयमा एकताबद्ध बनाएर लानको निम्ति यो राष्ट्रिय जनता पार्टी नेतृत्वको बाल नेतृत्वको सरकार जिम्मेवार र जवाबदेही होस् भन्ने कोणबाट हामीले उहाँहरूलाई दिग्दर्शन दिन खोजेको।
यहाँहरूको नेकपा एमाले निकट 24वटा जनवर्गीय सङ्गठनको मिटिङ बसेको छ। अब त्यसमा चुनावी समीक्षा लगायत समसामयिक घटनाक्रमहरूबारे पनि समीक्षा गर्नुभयो होला। कस्तो छ त चुनावी समीक्षाको?
हामीले समीक्षा अब अहिले भर्खरै समीक्षा त एउटा 2-4 घन्टाको बैठकले मात्रै सबै समीक्षा त हुँदैन, तथापि सारसांशिक रूपमा हामीले जुन परिणति भोग्नु पर्यो, परिणाम भोग्नु पर्यो, जुन हामीले अपेक्षा गरेभन्दा फरक नेकपा एमाले यो देशको राष्ट्रिय शक्तिमा बहुमत प्राप्त गर्न गर्छ, नभए अग्र स्थान नेकपा एमाले हासिल गर्छ भन्ने हाम्रो अपेक्षा त स्पिड थियो। तथापि नेकपा एमाले यो मुलुकको समृद्धिको निम्ति यत्र पूर्वाधार विकासका कामहरू गर्दा चिया रोजगारका अहम सवालहरूलाई सम्बन्ध जाने सन्दर्भमा पनि अब हामीलाई त्यो पिपुलहरूले मतदान गर्नुहुन्छ र हामी राष्ट्रिय शक्तिमा रहेर बहुमत प्राप्त गरेर फेरि यो मुलुकको काँचुली अझै फेर्छौँ भन्ने हामीलाई लागिरहेको थियो। तर परिणाम ठिक उल्टो भयो, हाम्रो अपेक्षाभन्दा ठिक उल्टो भयो र हामीले धेरै थोरै सिट मात्रै झन्डै 25 सिट, प्रत्यक्ष 9 सिट मात्रै विजय हासिल गर्नुपर्ने स्थिति आयो। भनेपछि यो समीक्षाबाट हामीलाई एकदम तनाव छ, चिन्ता छ होइन, हामीले यसको कहाँ कमजोर रह्यो त भन्ने गहिरो विश्लेषण गरेर हुन त यसमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले अलि जुन प्रचारात्मक गतिविधि गर्यो, जुन एउटा चाहिँ भूमिका निर्वाह गर्यो र नेकपा एमालेको नेतालाई जुन अपराधीकरण गरेर चाहिँ प्रचार गरे अन्य दलहरूले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, त्यसले गर्दा हामी अलिअलि रक्षात्मक त बन्दै थियौँ, हामीलाई थाहा थियो।
हजुर,
तथापि सत्यको पक्षमा नेपाली जनता उभिनुहुन्छ भन्ने विश्वास थियो। त्यो विश्वासको आधारमा के.पी. ओलीलाई हामीले प्रधानमन्त्रीको रूपमा घोषणा गरेर, भावी प्रधानमन्त्रीको घोषणा गरेर चुनावमा हामी होम्यौँ, तर ठिक परिणति उल्टो आइदियो, होइन। यसको अब समीक्षा राजनीतिक रूपमा, नैतिक रूपमा, वैचारिक रूपमा, समग्र कानुनी दृष्टिकोणले समग्र पाठबाट हामीले यसको समीक्षा गर्नुपर्ने हुन्छ र गर्ने प्रक्रिया आरम्भ हुन्छ। हामी कहाँ चुक्यौँ त? हाम्रो विचार को समृद्धिकरण भएन कि, अथवा हाम्रो सङ्गठन संरचनाको कमजोर भयो कि, अथवा हाम्रो नेता कार्यकर्ताहरूको बिचमा तालमेल भएन कि, अथवा हाम्रो पार्टी र जनता बिचको अन्तर्सम्बन्धमा जनतालाई विश्वास लिन सकिएन कि, हामीले जुन बाह्य रूपमा जुन बुझिरहेका थियौँ त्यो इन्टरनल आन्तरिक रूपमा त्यस्तो होइन रहेछ, हामीप्रति त कार्यकर्ता र मतदाता त रुष्ट रहेछन् भन्ने कुरा त परिणामले देखायो। देखाइसकेपछि त अब हामी सच्चिनु पर्ने छ भन्ने कोणबाट हामी त्यो त स्वाभाविक हो नि।
यसको नैतिक जिम्मेवारी लिएर अध्यक्षले पदबाट के.पी.
त्यो त नैतिक जिम्मेवारी होला, त्यो प्रक्रिया हामी समीक्षाको प्रक्रियामा त अहिले एरेस्ट हुनुभएको छ उहाँ, होइन?
ओलीले पद छोड्नु पर्ने होइन?
अब प्रतिवेदनको आधारमा गिरफ्तारी हिरासतमा हुनुहुन्छ। अहिले हामी सङ्कटका बेलामा छौँ, सङ्घर्षको बेलामा छौँ। सङ्घर्षको बेलामा कहिले पनि नेतृत्व परिवर्तन हुँदैन, यो राजनीति विज्ञानको नियम हो, होइन? त्यस कारण अब एउटा प्रक्रियामा आउँदै गर्दा अब बिस्तारै केन्द्रीय समितिको मिटिङ, अन्य मिटिङहरू बस्दै गर्दा त्यहाँ गहिरो समीक्षा गर्दा परिस्थितिलाई हामीले गहिरो मूल्य, भू राजनीति र वस्तुगत परिस्थितिको गहिरो अध्ययन र मूल्यबोध गर्दै जनमतको विश्वासको जुन अव्यक्त छ त्यसलाई पनि हामीले सम्बोधन गर्दै अब पछिल्ला रिजल्टहरूलाई हामीले आत्मस्वीकार गर्दै आत्मआलोचित हुँदै अनि नयाँ ढङ्गबाट शुद्धिकरण र सुदृढीकरणको अध्याय आरम्भ गर्नको निम्ति अब हामी निश्चित रूपमा यो पुरानो शैली त्यो राजनीतिक रूपमा पनि, त्यो सङ्गठनमा पनि, त्यो वैचारिक रूपमा पनि, त्यो समग्र ढङ्गबाट हामीले त्यसलाई भङ्ग गरेर फेरि पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको प्रक्रियामा हामी जानुपर्छ। त्यहाँ जानको निम्ति पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको निम्ति फेरि हामीले अलिक गहिरो समीक्षा, पूर्वाग्रहीपूर्ण समीक्षा होइन, सतही समीक्षा होइन, एकदम वस्तु वस्तु खुट्याएर, टोटल खुट्याएर अब यो के हो त परिस्थिति, भूराजनीतिक चरित्र के हो, वस्तुगत परिस्थिति के हो, नेपाली समाजको चरित्र के हो, अहिलेको उत्पादक शक्ति, उत्पादन सम्बन्ध, उत्पादन प्रणाली, विकसित उत्पादन नयाँ प्रणालीले प्रभावहरू के हो, सूचना प्रविधि, विज्ञान प्रविधिले उत्पादक शक्तिको स्वरूप ग्रहण गरिसकेपछि त्यसका प्रभावहरू के हुन्, हामी कहाँ छौँ त, हामी कहाँ हुनुपर्ने हो भन्ने कुरा समग्र दार्शनिक रूपमा, वैचारिक रूपमा हामीले अब त्यसको समीक्षा गर्छौँ र त्यो समीक्षा अन्तत भेला सम्मेलनसम्म पनि पुग्न सक्छ गरेर अब सर्वे गरेर कहाँ हो त कमजोरी भन्ने कुरा त्यसको डायलिसिस गरेर अनि रोग पत्ता लगाएर त्यसको चाहिँ अपरेसन कुन लेभलको गर्नुपर्ने नेकपा एमालेका नेता कार्यकर्ताहरू हामी तयार छौँ। अब पुरानोको क्रममा नयाँको नियन्त्रण भनेको रूपान्तरण हो। त्यो रूपान्तरण भनेको तपाईँको चाहिँ अब पटक पटक झन् 20 वर्षभन्दा बढी केन्द्रीय समितिमा बसेका, 20 वर्ष प्रदेशमा बसेका, 20 वर्षभन्दा बढी जिल्लामा बसेका, पटक पटक राजनीतिक सत्ता शक्तिको उपभोग गर्नुभएका, जिम्मेवारी बोक्नुभएका नेतालाई त कार्यकर्तालाई पत्याएन नि। अब त्यो उहाँहरूलाई विदा गर्ने कुरा हुन सक्ला र उहाँहरू तल ब्याकअपको रूपमा रहेर अब नयाँ परिस्थितिजन्य नयाँ नवचेतना बोक्न सक्ने युवा अथवा पुरानै नवचेतनामा पक्रिन सक्ने पुरानै साथीहरूलाई पनि अब जिम्मेवारी लिएर अगाडि जानुपर्ने स्थिति आउँछ। त्यो समग्र बाटो हामी समीक्षा गरेर अगाडि बढ्छौँ। तर अहिले भर्खरै तपाईँको चाहिँ तात तातै राजीनामा गर्ने कुरा अनि तात तातै पद छोडेर त यहाँ चाहिँ हल हुनेवाला छैन नि त, जिम्मेवारी बोधको कुरा पनि छ।
तर जस्तो
त्यस कारणले अब हामी जिम्मेवारी बोधका साथ अगाडि बढ्छौँ।
एमालेलाई यो हालतमा पुर्याउन त के.पी. ओलीकै भूमिका त हो नि। उहाँले पार्टीभित्रको अन्तर्विरोध पनि समाधान गर्न सक्नु भएन, जनताको नजरमा पनि उहाँले पहिला जसरी सम्मान पाउनु भएको थियो त्यो पाउन सक्नु भएन।
मलाई यसो हेर्छु, मैले नेपालको राजनीतिक इतिहासको मूल्याङ्कन पढ्दा विश्व राजनीति पनि पढ्ने गर्छु। राजनीतिक उतार चढावहरू जहाँ पनि हुन्छ, कोही व्यक्ति देवता त होइन नि, सुमन्तरको बादशाहको सबै कुराहरू सल्ट गर्ने त हुँदैन। तर के हो भने ओलीजी मैले अभागी नेता लाग्न थाल्यो मलाई, किनभने के.पी. ओलीका केही कमजोरीहरू पनि छन्, त्यो सबैका हुन्छन्, तर उहाँका धेरै सबल पक्षहरू म देखेँ। मैले उहाँको निष्पक्ष मूल्याङ्कन गर्दाखेरि कि अब मैले यसो भन्दा पनि यो सुन्ने दर्शकहरूलाई मन नपराउनु पर्न सक्छ। अहिले त के छ भने के.पी. ओली राक्षस हो भन्ने छ, अपराधी हो भन्ने छ, तर त्यो के हो त, त्यसका सबल पक्ष के हुन्, दुर्बल पक्ष के हुन्, केलाउने चलन त अहिले छैन, शीघ्र विजयको कुरा छ नि त यहाँ त, होइन? एउटालाई आरोप लगाइदिए भयो, होइन? त्यस कारण त्यो होइन। हामीले के.पी. ओलीका सबल पक्षहरू हेर्दा उहाँले समाजको रूपान्तरणको निम्ति लामो समयको जेलनेल सङ्घर्ष र सत्तामा आइसकेपछि संसद मन्त्री हुँदै प्रधानमन्त्रीसम्म आउँदा उहाँले खेलेका पूर्वाधार विकासका रचना भूमिकाहरू, पूर्वाधार विकासमा, शिक्षा स्वास्थ्यको विकासमा, अन्तर्राष्ट्रिय सम्बन्धहरू स्थापित गरेर राष्ट्रियताको बलियो बनाउनु उहाँले चीन भारतलाई सन्तुलित अगाडि लान खोजेका भूमिकाहरू, युरोप अमेरिकालाई पनि सन्तुलन राख्न खोजेका भूमिकाहरू, समग्र समस्याहरूलाई सन्तुलित ढङ्गले अगाडि बढाउन खेलेका भूमिकाहरूलाई त हामीले चटक्कै बिर्सेर केही पनि होइन भने त्यही 23 भदौ 23 र 24 मात्रै सम्झेर बस्ने हो र होइन। त्यसैले यो के.पी. ओलीलाई मलाई यत्रो काम गर्नुभएको छ पूर्वाधार विकासमा, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने कुरामा, तर अहिले केही जस पाउनु भएको छैन। सबै के.पी. ओलीलाई चाहिँ धारियात लगाएर दोष जति सबै के.पी. ओलीको, नाफा जति मेरो भनेर मान्छेहरू चाहिँ यसरी उफ्री गरेर, तर त्यो पूर्वाग्रह हुन्छ। त्यस कारणले गर्दाखेरि के.पी. ओलीजीलाई अभागी नेता जस्तो लाग्न थाल्यो मलाई। त्यस कारणले के.पी. ओलीलाई गाली गरेर अथवा केपी यो सबै सबै घटना घट्नको पछाडि पार्टी कमजोर हुनुको पछि के.पी. ओलीको मात्रै दोष छैन नि त। हाम्रा 23वटै जनसङ्गठनका पनि कमजोरी होलान्, 77 जिल्ला कमिटीका, प्रवास कमिटीका जिम्मेवारी, प्रदेश कमिटीका जिम्मेवारी, सेन्ट्रल कमिटीको जिम्मेवारी, विभागको जिम्मेवारी कमजोरी होला। हामी सबै नेता कार्यकर्ता कमी कमजोरी होला नि त। नेकपा एमालेको कार्यकर्ता भएर घन्टीमा भोट हालिरहेको छ मान्छेले होइन, घन्टी छाप एमाले, हिजो रुखछाप माओवादी थिए होइन, गोलाकार हँसिया त अडोमा एउटा छाप काङ्ग्रेस थिए, विचलन थियो, आज घन्टी छाप एमाले, घन्टी छाप काङ्ग्रेस, घन्टी छाप माओवादी, त्यो देखियो नि त। अब हामीले भोट हाल्नेलाई पनि हामीले आलोचना गर्दैनौँ, उनको नैसर्गिक अधिकार हो। तर हामी यो अवस्थामा आउँदाखेरि आउनको निम्ति प्रमुख नेतृत्व भएको नाताले के.पी. ओलीका पनि मुख्य भूमिका हुने भयो। त्यही हामी कार्यकर्ता पनि यसमा जिम्मेवार छौँ, हाम्रा पनि कमजोरी रहे, हामीले पनि आत्मआलोचना गर्नुपर्छ। तलको कार्यकर्ताले, वाडासम्मको कार्यकर्ता, इकाइसम्मको कार्यकर्ताले आत्मआलोचना गर्नुपर्छ। किनभने सबै दोष के.पी. ओलीलाई उम्केर हामी उम्कन सक्छौँ त। मेरा कमी, मैले पनि प्रभावकारी भूमिका निर्वाह गर्न सकिनँ होला, मैले पनि जनताका मतदाताहरूका प्रचार जाँदाखेरि चित्त बुझाउन मैले पनि मेरो सबै ठाउँ के.पी.
होइन, उहाँले कसैको कुरै नसुन्ने नि त।
ओली पुग्ने कुरो त। त्यसैले निरपेक्ष के.पी. ओलीको मात्रै दोष भन्ने कुरो हुन्न। अन्तर्पूर्ण घटनाक्रम र समाजको यथार्थलाई चित्रण गरेर जाने सवालमा मार्क्सवादी अथवा द्वन्द्ववादी आँखाले हेर्नुपर्छ। के.पी. ओलीका मुख्य नेतृत्व भन्नाले उहाँका पनि कमी कमजोरी रहे त अब देखियो त, त्यो त रहे, उहाँले पनि समीक्षा गर्नुभएको छ, गर्नुहुन्छ। हाम्रा पनि छन् कमजोरीहरू, किन हामी सबैका कमी कमजोरीले यो अवस्था आयो। अब हामीले पार्टीलाई यी कमी कमजोरीहरूबाट सच्याएर अगाडि लानको निम्ति मैले अघि नै भने रूपान्तरणको प्रक्रियामा जान पर्यो। पटक पटक जनताको बिचमा गएका, सत्ता शक्तिमा बसिरहेका, लाभको पद लिइरहेका मान्छेहरू जति बेला पनि चुनाव लड्ने, जति बेला पनि मन्त्री सांसद हुने कुराबाट अब हामी मुक्त हुनु पर्यो हो।
तर उहाँ के.पी. ओलीले त अरू कुरै नसुन्ने के।
त्यो प्रक्रियाको अब नेपाली जनताले अहिलेको मतदानबाट त्यसलाई चाहिँ निषेध गर्नुभयो। अब हामी नयाँ चेतना भएका मान्छेहरू, राजकीय अवसर नपाएका, असल चिन्तक, विचारक, दार्शनिक, इमान्दार, ओहो दुःख पाएको कार्यकर्ता, दुःख पाएको हो त्यस्ता मान्छेले अघि सार्नु, जनताले त्यस्तो मन परायो। पटक पटक राजकीय सत्तामा चाहिँ करोडका गाडी चढाएको छ, बङ्गला बनाएको छ, चप्पल फड्काएर काठमाडौँ आएका थिए एमाले नेताहरू, अहिले बिल्डिङ बनाएका छन्, घर बनाएका छन्, करोडौँका कारोबारहरू छन्, व्यापारी वर्ग, कालो बजारीहरू, तस्करहरू, भूमि माफियाहरूको वरिपरि सञ्जाल छ। हाम्रा पनि कमजोरी छन्, त्यो त स्वीकार्छौँ, हामीले स्वीकार्नुपर्छ। अब हाम्रा कोही हामी छैन। अहिले हेर्नुहोस् त घेराबन्दी, हिजोको घेराबन्दी कस्ता मान्छे, व्यापारीहरूले पार्टी कब्जा गरिसकेका थिए, काला बजारीहरू पार्टीमा पैसा बुझाएर नेता हुने स्थिति, व्यापारीहरूलाई अब आफ्नो व्यापार गरेर खाऊ, पेसा व्यवसायलाई पेसा व्यवसाय गरेर खाऊ, पोलिटिसियन चेतना भएको राजनीति, चिन्तकले राजनीतिक नेतृत्व गर भन्ने अभियान जो मदनकालीन अभियान थियो नि, मदन भण्डारीले चालेको हो, त्यो अभियानको पुनर्जागरण गर्नु पऱ्यो हामीले। हामीले मात्रै होइन, काङ्ग्रेस माओवादी लगायतले पनि गर्नु पऱ्यो, मधेसवादीले पनि गर्नु पऱ्यो। एमालेलाई मात्रै क्षति भएको र यो राष्ट्रिय राजनीतिमै पुराना दलहरू सबैलाई क्षति भएको छ। अनि हामी सचिनु हो भने, हामी रूपान्तरण हुनु हो भने तपाईँको यो विज्ञानकै नियम हो कि हामी निषेध हुन्छौँ। त्यसैले हामी निषेधको निषेध भएर भन्दा पनि हामी रूपान्तरणको प्रक्रियामा सुध्रिएर नवचेतनालाई आत्मसात गरेर नयाँ उत्पादन प्रणालीलाई आत्मसात गरेर अगाडि जाने सन्दर्भमा अहिलेका चुनौतीहरूलाई सामना कसरी गर्न सकिन्छ, विज्ञान प्रविधिको दृष्टिकोणबाट, राजनीतिक वैचारिक दृष्टिकोणबाट, सङ्गठन संरचनाको दृष्टिकोणबाट, नेतृत्व निर्माणको दृष्टिकोणबाट यी समग्र समीक्षा गर्न जरुरी छ। त्यस कारणले गर्दा हामी समग्र समीक्षा गरेर अब नेकपा एमालेलाई पुनर्जागरण जागृत गर्दै अगाडि बढाउँछौँ। तर यसमा सबै दोष के.पी. ओलीको मात्रै अथवा सिंहको पदाधिकारीको मात्रै, नेता विशेषको मात्रै भन्ने होइन।
हजुर
मुख्य शीर्ष स्थानमा हावाले बढी हान्छ, हावाका झोक्काले, त्यो जिम्माले उहाँहरूले लिने कुरो हुन्छ। तर सबैको कमी कमजोरी छ यहाँ हाम्रो। अब हामी सबैले आत्मसमीक्षा गरेर एकताबद्ध भएर अगाडि जान्छौँ र नेकपा एमालेलाई पहिलेको स्थानमा पुर्याउनुको निम्ति अब एकदम नयाँ खालको क्रमभङ्गका साथ अगाडि बढ्ने कुरा हो।
हजुर अब हजुर अब हामी करिब अन्तिमतर्फ पनि आउँ। बालेन शाहको नेतृत्वमा करिब करिब दुई तिहाई नजिकको सरकार बनेको छ। यो सरकारले के कस्ता काम गरोस् भन्ने चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
लोकतन्त्रको प्राण भनेको निर्वाचन हो। निर्वाचन भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता हो। त्यो प्रतिस्पर्धाको श्रेष्ठतामा अन्य पार्टीहरूले भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अलिक श्रेष्ठता हासिल गर्यो। त्यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका नेताहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हाम्रो पनि प्रधानमन्त्री हो। हिजोसम्म पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो, अब प्रधानमन्त्री भएपछि उहाँ हाम्रो पनि प्रधानमन्त्री हो। प्रधानमन्त्री बालेन्द्र शाहले देश र जनताको पक्षमा राष्ट्रिय हितमा आधारित कार्यक्रम योजनाहरू बनाएर अगाडि बढ्नुहुन्छ र त्यो बढ्दा देशको हितमा काम गर्दा हाम्रो समर्थन र देश विरोधी गतिविधि गर्नु रचना आलोचना गर्ने कुरा हुन्छ। त्यस कारणले बालेनजी यो देशको राष्ट्रिय मुद्दालाई राष्ट्रिय एजेन्डा आत्मसात गरेर अगाडि बढ्नुहोला। अन्य दललाई निषेध गरेर ध्वंसात्मक आलोचना गरेर होइन, सहकार्य र सद्भाव र सहिष्णुताको पर्यायको रूपमा यो सरकार नेतृत्व तपाईँले गर्नुभएको छ, बालेनजीको नेतृत्वको सरकारले सद्भाव र सहिष्णुताको द्योतकको रूपमा अगाडि बढोस्। अन्य दललाई, दलका नेतालाई निषेध गरेर होइन, मेलमिलाप र एकताको भावबाट सँगसँगै सङ्घर्ष र सहकार्यको नीति अवलम्बन गर्दै अगाडि जाने प्रक्रियामा कानुनी शासन र संवैधानिक सर्वोच्चताको प्रत्याभूत व्यवहारबाट दिन सफल हुनुहोला। सरकारमा दुई तिहाई छ भन्नेमा सरकार राजनीतिक फाँसीवादीकरण, कहिलेकाहीँ सरकारहरू यसरी लोकतान्त्रिक फाँसीवादीकरण पनि देखिन्छ कि विश्वमा हेर्दाखेरि, त्यो होइन। कानुनको अक्षरश पालन गर्ने कुरा र नेपाली जनताको जनमत र जनभावनालाई उचित ढङ्गले सम्बोधन गरेर जाने एजेन्डाहरू आत्मसात गर्ने कुरा र दलहरूसँग सहकार्य गरेर राष्ट्रिय एकता, पुराना नयाँ सबै शक्तिहरूको बिचमा मेलमिलाप, राष्ट्रिय एकता निर्माण गरेर यो असल इतिहास हिमोत्खण्ड सभ्यतालाई थप समृद्ध बनाउनको निम्ति दलहरूको बिचमा एकताको हात तपाईँले बढाउनु होला, बढाउँदै जाने सन्दर्भमा तपाईँ सफल हुनुहोला भन्ने कुरा बालेन्द्र शाहजी र त्यो सिङ्गो मन्त्रीमण्डललाई म बधाई दिन चाहन्छु। होइन, दुई तिहाईको अहमता साधेर फेरि निकाय निगम होइन यो आयोगहरू अन्य ठाउँमा राजनीतिक हस्तक्षेप होइन, एउटा दल विशेषको चाहिँ हस्तक्षेप प्रभुत्व प्रभावत्व लाद्नुभयो भने त्यो असल इतिहासको सही सम्बोधन हुँदैन भन्ने कुरा राजनीतिमा बुझ्नुपर्छ भन्ने कुरा म उहाँलाई सुझाव दिन चाहन्छु। त्यस कारणले उहाँहरूप्रति मेरो कुनै पूर्वाग्रह छैन। प्रदेश पदबाट जितेर आउनुभएको छ, लाखौँ नेपाली जनताले उहाँलाई मतदान गरेका छन्, त्यो मतको म सम्मान गर्छु। हामी अहिले प्रतिपक्षकै भूमिकामा, हामी तेस्रो शक्तिकै रूपमा हामीले खेल्न पर्ने राजनीतिक भूमिका खेल्छौँ र दलहरूलाई निषेध गरेर होइन, दलहरूको बिच हाम्रो वैदिक संस्कृतिको परम्परा पनि के हो भने सद्भाव संहिता उहाँले प्रधानमन्त्रीको शपथ ग्रहण दिन वैदिक परम्परा अनुसार गर्नुभएको छ, उहाँले नैतिक आचरणको मर्यादाको शपथ खानुभएको छ। त्यो नैतिक मर्यादा आचरण भनेको कसैलाई निषेध अथवा कसैलाई ध्वंसात्मक आलोचना, कसैलाई अपराधीकरण गर्ने होइन कि कमी कमजोरीहरूमा जसले गरे पनि त्यसलाई कानुनको दायरामा ल्याउने कुरा। तर राष्ट्रिय राजनीति अगाडि बढाउँदा मेलमिलापको राजनीतिको भावसहित बालेन्द्र नेतृत्वको सरकारले कार्य सम्पादन अगाडि बढाओस्, यो शुभेच्छाका साथ उहाँहरूलाई म बधाई दिन चाहन्छु। हामी त नेकपा एमाले, अब नेकपा एमालेको राष्ट्रिय राजनीतिमा जुन हाम्रो स्थान छ त्यो स्थानलाई अब चाहिँ थप समृद्ध बनाएर लाने कुरामा कमी कमजोर सच्याएर हेर्ने सवालमा हामी के.पी. शर्मा ओलीदेखि तल पार्टी सदस्यसम्म सबैले आत्मसमीक्षा गर्छौँ र आत्मसमीक्षाका साथ हामीले नेकपा एमाले नयाँ ढङ्गबाट गतिशील यथार्थको पर्यायको रूपमा थप स्थापित गराउनको निम्ति एकपटक हामीले विचारधारात्मक शुद्धिकरणको सङ्घर्ष हामी अगाडि बढाउँछौँ। त्यो हाम्रो राष्ट्रिय धर्म पनि हुन्छ। राष्ट्रियता, स्वतन्त्रता, अखण्डता र सार्वभौमिकताको रक्षाको सवालमा यो सरकार नचुकोस्। अहिले उहाँहरूप्रति जुन आरोप र लालछना र आशंका नेपाली जनताले गरेका छन्, बाह्य शक्तिले परिचालित भन्ने ढङ्ग त्यो झुट साबित होस् र यो देशको सुन्दर मुहार हँसाउने जुन सङ्कल्प र प्रण बालेनजीले गर्नुभएको छ त्यसमा यहाँ सफल हुनुहोला। राम्रा काममा नेकपा एमाले सदैव तपाईँको साथ छ। अन्यथा निषेध र ध्वंसात्मक आलोचनाको राजनीति, पूर्वाग्रहीको राजनीति गर्नुभयो भने हामीले निरन्तर रूपमा वैचारिक राजनीति सङ्गठनात्मक सङ्घर्ष गर्छौँ। त्यो हाम्रो राष्ट्रिय हित र राष्ट्र धर्म हुनेछ भन्ने कुरा नि।
हस्त आरसीजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
धन्यवाद यो अवसर प्रदान गर्नुभएकोमा सान न्युज, तपाईँ पत्रकार केशव अर्यालजी लगायत सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।